युरोपको फेक भिसामा श्रम हुन्छ कि हुँदैन? श्रम गर्ने बेलामा यो फेक भिसा भनेर नेपाल सरकारले कुनै भेरिफाई गर्ने सिस्टम छ कि छैन? यसको उत्तर आजको भिडियोमा। नमस्ते, my name is Basant Nepal, you are watching Prabas Television. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला है। त्यसैगरी वैदेशिक रोजगारको लागि कुनै पनि प्रकारको Europa CV, cover letter, online श्रम स्वीकृति, पुलिस रिपोर्ट आदि बनाउन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला प्लिज। फटाफटी प्रवास नेटवर्क कम्पनी छ सामाकोसीमा, यसले तपाईलाई सहजीकरण गर्छ। त्यसैगरी दक्षिण कोरिया, त्यसैगरी क्यानाडा, अस्ट्रेलिया, जापान स्टुडेन्ट भिसामा तपाईहरू एप्लाई गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। सेरा एजुकेसन हब सामाकोसीमा अवस्थित छ। साथीहरू, विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि लाइक अनिवार्य छ भिडियोलाई। तपाईको भिसा आयो, श्रम गर्नु पर्यो। श्रम गर्ने बेलामा के के चेक हुन्छ ध्यान दिएर सुन्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट कुरा छ। यो भिडियो कसरी बनाएँ भने मैले इन्डियाबाट एउटा मलाई म्यासेज आयो, दाइ मेरो श्रम भएको छ, म क्यानाडा पनि पुगेँ तर इमिग्रेसनबाट म फर्केँ हो, मलाई त्यहाँबाट भित्र छिर्नै दिएन, नेपाल सरकारले किन श्रम गर्यो फेक थियो भने। उहाँको क्वेसन सही थियो, तर my dear brother and sister, Canada, Europe, कुनै पनि जापान, कहीँ पनि ठाउँमा त्यस्तो डिपली तपाईँको भिसा चेक गर्ने सिस्टम नेपालमा लागू भइसकेको छैन। त्यसको अथोरिटी नेपाल सरकारलाई दिँदैन। त्यस कारणले गर्दा श्रम किन हुँदैन त, बिन्दास हुन्छ। सुरुदेखि नै उहाँ चाहिँ गलत हुनुहुन्थ्यो। अफर लेटर फेक छ, उहाँको प्रोसेस फेक छ हैन, त्यसगरी भिसा नै फेक छ, अनि श्रम पनि फेक हुने भइगयो नि। अब धन्न टिकट चाहिँ सही रहेछ र उहाँ क्यानाडाको इमिग्रेसनसम्म पुग्नुभयो, नत्र त्यो पनि फर्कनु पर्थ्यो। मैले भन्न खोजेको कुरा के हो भने साथीहरू, प्रोसेसबाट नै तपाईहरूले सही र गलत छुट्याउनुपर्छ क्या, नत्र तपाईँको श्रम हुन्छ, मजाले श्रम हुन्छ र तपाईँ सम्बन्धित ठाउँको त्यो एयरपोर्टसम्म पुग्न सक्नुहुन्छ र भित्र छिर्न चाहिँ तपाईँ पाउनुहुन्न, किनकि तपाईँको त्यहाँ लिगल रूपमा भिसा इस्यु नै भएको हुँदैन, त्यो फेक हुन्छ। अनि त्यतिन्जेलसम्मको लागि त पैसा खाएर तपाईँको पुरै भागिसकेका हुन्छ एजेन्टहरू है। यो तपाईहरुलाई जानकारी गराउनु थियो, अरू धेरै कुराहरू म बोल्दिनँ। अब तपाईहरुले कसरी जोगिने भन्ने सवालमा एउटा डकुमेन्ट भेरिफाई भन्ने मैले एउटा जुन कामहरू यहाँहरूको बेला बेलामा गरिदिँदै आएको छु। धेरै साथीहरूले मलाई म्यासेज गर्नुभएको छ, तपाईहरुले वर्क पर्मिट पठाउनुहुन्छ मलाई, यो सक्कली हो कि नक्कली हो, यो अफर लेटर सक्कली हो कि नक्कली हो, चेक गर्दैन भन्नुहुन्छ। त्यसले तपाईँलाई लाखौँ रुपियाँ मैले ठगिनबाट तपाईँलाई जोगाइरहेको छु, हो कि भन्नुहोस् त। धेरै साथीहरूलाई मैले बचाइरहेको छु। कतिपय साथीहरूलाई मैले चाहिँ अब त्यो छुट्याउनै नसक्ने अवस्थामा त मैले भन्न मिल्दैन नि त, फेरि कहिलेकाहीँ त तपाईँको सही नै होला हैन। सो फेरि सबैलाई मैले खुसी बनाएको छु भन्न पनि म सक्दिनँ, सबैको म्यासेजको रिप्लाई गर्न पनि साध्य लाग्दो रहेनछ। तपाईँहरूले त्यो पठाउँदाखेरि धैर्य गर्नुहोस्, एटलिस्ट मैले चेक गरेर पठाउँछु। अब यो सर्भिस नै मैले सर्भिसको रूपमै मैले तपाईँहरूलाई दिने चाहिँ मेरो योजना रहेको छ। त्यो चेक गरौँ कहाँ के कसरी चेक हुन्छ हैन, सकेसम्म आफूले भ्याएसम्म गर्ने हो नि त हैन। मैले पनि फ्याट्टै यो सिस्टममा कुनै नम्बर हालेर ओके सक्कली नक्कली भनेर त्यस्तो चेक गर्न आउने सिस्टम त अहिलेसम्म बनेको छैन नि। सो मैले पनि तपाईँको पहिलो नम्बरमा तपाईँको केस स्टडी गर्छु, तपाईँको प्रोसेस हेर्छु एक, नम्बर टू तपाईँको डकुमेन्ट हेर्छु र ओरिजिनलसँग चाहिँ त्यो तुलना गर्छु, अनि त्यो कम्पनी त्यहाँ छ कि छैन त्यो भेरिफाई गर्छु हैन, र त्यहाँ भएका मान्छेहरूलाई पनि सोध्छु। यो इन्भेस्टिगेट गर्नलाई मलाई 2-3 दिन लाग्छ है, 2-3 दिन लाग्छ। त्यसको लागि तपाईँहरूलाई सरी, तपाईँको एउटा सेड्युल हुन्छ मेरो पनि, त्यो सेड्युलमा तपाईँहरूको डकुमेन्ट चेक गरेर म पठाइदिन्छु, अनि मात्रै तपाईँहरूले प्रोसेस गर्नुहोला, नत्र उही क्यानाडा पुगेर जुन साथी फर्कनु भयो त्यस्तै हालत हुन्छ है। भनेपछि आजको भिडियोको अर्थ के बुझ्नुभयो? तपाईँको यदि भिसा फेक छ भने पनि नेपालमा श्रम हुन्छ र तपाईँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उड्न सक्नुहुँदो रहेछ। त्यतिसम्म सिस्टम हाम्रो नेपालमा विकास भइसकेको छैन। सक्कली र नक्कली भिसा चेक गर्ने कुनै नेपालमा निकायहरू छैन, कसैले तपाईँलाई हेल्प गर्दैन। त्यो भनेको आफैले पत्ता लगाउने हो, आफैले प्रक्रिया के हो बुझ्ने हो र स्टार्टिङदेखि नै जुन प्रक्रिया छ त्यो सही छ कि गलत छ भनेर तपाईँले डिसिजन लिने हो।
मैले भनिसकेँ, वाट्सएपमा एप्लाई गर्नुभयो, hello do you want job, message आयो, yes I need job, okay we have vacancy for this position, talk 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 message आयो, सेन्ड मी 10,000 रुपिस, तपाईँले पठाइदिनु भयो पैसा, त्यही नै फेक हो तपाईँको, त्यही फेक हो। पहिलो चरण नै तपाईँको गलत भइसक्यो। तपाईँको अबका दिनहरूमा सही हुन्छ भन्ने आशा नगर्नुहोस्, त्यो होइन, त्यो प्रक्रिया नै होइन साथीहरू। अगाडिको भिडियोहरूमा छर्लङ्गै पारेको छु मैले, सबै भिडियो हेरिदिनु होला। सो आजको भिडियोबाट तपाईँलाई केही सिक्न मिल्यो? यदि त्यस्तो लाग्छ भने विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला।